नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म भूमिराज पराजुली। आजको यो बसाइमा हामी कुराकानी गर्नेछौँ। अहिले तीज लागिरहेको छ। यो तीज पहिला कसरी मनाइन्थ्यो र अहिले कसरी मनाइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। र सँगसँगै आज हामीले कुराकानी गर्ने अतिथि चाहिँ एकजना पुरानो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ उहाँ पुरानो नेत्री पनि हुनुहुन्छ। त्यो भएको हुनाले हामी उहाँले पहिले कसरी राजनीतिक सङ्घर्ष गर्नुभयो र अहिलेको यो वर्तमान राजनीतिक परिस्थितिका बारेमा उहाँको धारणा के छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र आजको अतिथि हुनुहुन्छ महिला नेत्री सुमित्रा प्रसाई। यहाँलाई स्वागत छ।
धन्यवाद भूमिराज।
सबैभन्दा पहिला यो तीजबाट नै सुरुवात गरौँ। तीज पहिले तपाईँहरू कसरी मनाउनुहुन्थ्यो?
धन्यवाद भूमिराजजी। पहिला हामी बच्चा हुँदाको तीज भनौँ, आजभन्दा 60 वर्ष अगाडिको कुरा थाहा हो। 10 वर्षदेखिको कुरालाई तीजको बारेमा थाहा छ। म पनि अब करिब 70 क्रस गरिसकेँ। त्यतिखेरको तीज भन्ने वस्तु चाहिँ कस्तो थियो भने अलिकति सानो उमेरमा छोरीहरू बिहा गरेर पठाउने, एउटा मात्रै छोरी नहुने, 4-5वटा 6-7वटा 8वटासम्म छोरी पनि भएको परिवारहरू हुन्थ्यो र दिदीबहिनीहरूको दसैँमा पनि भेट नहुने, दसैँमा टिकाको दिन एउटा, पूर्णिमाको दिन अर्को, छोरीहरूको भेट नहुने भएकोले गर्दा यो पुरानो परम्परा अनुसार चाहिँ यो तीज चाहिँ छोरीहरूलाई, बालखा छोरीहरू घर घर गएका वर्षमा एकपल्ट भेट गरून्, बाबुआमासँग बसुन्, रमाइलो गरेर खाउन् भन्ने हो भने अर्कातिर अहिले त सासू र बुहारीको बिचको द्वन्द्व अन्त्य छैन भने त्यो बेला त्यो परिस्थितिमा बुहारी भनेको खान पाउँथे कि पाउँथेनन् कि के हुन्थ्यो, अनि ती बच्चा छोरीहरू खान पाए पाएनन्, आमा बुवालाई पिरको कारणले पनि ल्याउनुहुन्थ्यो जस्तो लाग्छ अहिले बुझ्दा। र त्यतिखेरको तीज भनेको के थियो त भन्दा तीज भनेको एउटै पर्व हो, दसैँको टिका एउटै पर्व हो, तिहारको टिका एउटै पर्व हो, त्यसरी हेरिन्थ्यो। र तीज अघिल्लो दिन छोरी चेलीहरू जम्मा गर्ने, आफ्ना घरमा भएका बुहारीहरूलाई पनि माइत पठाउने, अनि अब नानीहरू भोकाउँछन् भनेर राति उठेर पकाएर खुवाउने, अनि भोलिपल्ट निराहार पानी पनि खायो भने भरे पूजा लाउँदा दियो निप्छ भनेर आमाहरू भन्नुहुन्थ्यो। त्यो दियो निभेर अरूको अगाडि लाज हुन्छ भनेर पनि पानी नखाई व्रत लिनु पर्थ्यो। त्यो दिन गुजारेका हामी महिला अहिले हामी छँदा छँदै एक महिनादेखि तीज मनाउन सुरु गऱ्यौँ। मलाई अलिकति पछाडि फर्केर हेर्न मन लाग्छ। जहिले सुकै पनि जन्म दिने बाबुआमा, कर्म दिने सासू ससुरा र राजनीति सिकाउने गुरु कम हुन्छन्। हिजोको परिस्थितिमा साना प्रधानले आन्दोलन गर्दै गर्दा, मङ्गलादेवीले आन्दोलन गर्दै गर्दा हामी महिलाहरूको अधिकारलाई सदुपयोग गरेर महिलाहरू पनि पुरुष सरह हुन पाउनुपर्छ भनेर जुन आन्दोलन गर्नुभयो, हामीले सिक्यौँ। त्यही अनुरूप हामीले उहाँहरूलाई पछ्याउँदै पछ्याउँदै गयौँ। तर आज हामीले त्यो किन पछ्याएछौँ भने जस्तो घरिघरि दुःख लाग्न थाल्यो।
अब त्यति बेलैको तीजको कुरा गरौँ। त्यसो भने त्यति बेला साहना प्रधानहरूले सुरुवात गर्नुभएको आन्दोलन, महिला अधिकारका लागि गरिएको आन्दोलन, तपाईँहरू त्यसमा समाहित हुनुभएको थियो। गाउँघरमा महिलाहरूमा एउटा महिलामाथिको विभेद, महिलामाथिको दमन का विरुद्धमा महिलाहरू एकजुट हुन सकिरहेका थिएनन् वा महिलाहरूले नै महिलालाई अर्को महिलालाई त्यो तरिकाबाट दमन गर्ने खालका कामहरू भइरहेका थिए। यो महिलाले महिलालाई नै दमन गर्ने परिस्थिति चाहिँ कसरी सिर्जना हुन्थ्यो त्यति बेला?
त्यो बेला भूमिराजजी, महिलाले महिलालाई दमन गर्नुको कारण चाहिँ मलाई लाग्छ अशिक्षा नै हो। किनभने हिजो छोरी पढायो, इङ्ग्लिस पढायो भने त्यो गाई खाने शिक्षा पढाउनु हुँदैन भन्ने परम्परा थियो। ताप्लेजुङको चाँगेमा जन्म लिएर स्कुल पढ्दाखेरि मैले पढुन्जेल 6-7 क्लास 8 क्लाससम्म निम्न माध्यमिक स्कुल थियो, एकैजना महिला साथी हुनुहुन्न थियो।
हो।
प्रत्येक क्लासमा त्यस्तै थियो, एउटा क्लासमा दुईजना हुनुहुन्थ्यो, तर दिदीबहिनी भएकोले गर्दाखेरि नभएदेखि हामी एक एकजना एक एकजना थियौँ भनेपछि शिक्षामा टाइट थियो, शिक्षा थिएन। अशिक्षाको कारणले गर्दाखेरि यी धेरै महिलाहरूले महिलाहरूलाई सहयोग गर्न नसक्ने परिस्थिति थियो। किनभने तल्लो घरको महिला अन्याय परेको छिन्, म हेरिरहेको छु, तर म त्यहाँ गएर बोलेँ भने भरे त्यो घर पल्लो घरको मान्छेले मलाई कुरा काट्छन् भन्ने डरले पनि म निस्किन सक्दिनँ थिएँ। त्यो परिस्थिति थियो।
यो अर्को जस्तै त्यो एउटा चेतनाको अभावका कारणले भयो होइन? सासूले बुहारीलाई दमन नै गर्नुपर्छ भन्ने भावनाको विकास पनि अशिक्षाकै कारण हो कि त्यो चाहिँ अलिक पितृसोचात्मक हो?
त्यो चाहिँ मलाई आफूलाई लाग्छ, म जुन घरमा जन्मेँ त्यो घरमा सासूको बुहारीलाई दबाब थिएन। सासू बुहारीको बिचको भेद हामीले देखिनौँ। 8 भाइ मेरो बाउहरू, कसैका दोडी तिनवटी गर्दाखेरि आमाहरू त धेरै नै हुनुहुन्थ्यो, तर सासू र बुहारीको द्वन्द्व भन्ने त्यहाँ देखिएन।
तपाईँको घरमा चाहिँ देखिएन, गाउँ समाजमा चाहिँ
तर गाउँ समाजमा चाहिँ अलिकति मलाई मेरी सासूले यो गरेको थियो, मैले पनि यो चाहिँ गर्नुपर्छ, चेतनाको कमी। मैले दुःख पाएँ तर मेरा बुहारीले अनि मेरा छोरीले अनि समाजका महिलाहरूले दुःख नपाउन् भन्नु चेतना थियो। तर उहाँहरूलाई चाहिँ अलिकति अहमता नै हो जस्तो लाग्छ, अनि चेतनाको कमी पनि हो।
इगो,
इगो, मैले जे गरेँ त्यो गर्नुपर्छ, त्यही हो इगो,
मैले पाएको दुःख यसले नै पाउनुपर्छ।
पाउनुपर्छ। मैले यति गरेँ भने त्यसले पनि गर्नुपर्छ। तर सबैको एउटै शरीर हुँदैन, सबैको एउटै स्वास्थ्य हुँदैन, सबैमा एउटै बुद्धि हुँदैन। जम्ल्याएको त आफ्नो आफ्नो बुद्धि र विवेक हुन्छ भने हामी त विभिन्न घरबाट जन्मेर अर्काको घर जाने आउने महिलाहरूको क्रम हो जस्तो लाग्छ।
अब यो अहिले अघि पनि तपाईँले सुरुमै प्रसङ्ग उठाउनुभयो, एक महिना अगाडिदेखि नै तीज मनाउने भन्ने कुरा, त्यो बारेमा कहीँ कतै प्रश्न उठाइयो भनेदेखि पुरुषहरूले वर्षौँसम्म खाँदाखेरि महिलाहरूले प्रश्न, कोही महिलाले कोही श्रीमतीले श्रीमानलाई प्रश्न नगर्ने, तर श्रीमतीले तीजका नाममा एक महिना अगाडिदेखि बाहिर साथीभाइ भेट्न जाँदा, नाचगान गर्दा, रमाइलो गर्दाखेरि चाहिँ हामीमाथि प्रश्न गर्ने, यो त महिला अधिकारमाथिको हनन भएन भनेर केही महिला नेत्रीहरू नै भन्नुहुन्छ। यो उहाँहरूको लजिकलाई तपाईँ के भन्नुहुन्छ?
यो पुरुषले जे गर्यो हामी महिलाले त्यही गर्नुपर्छ, महिलाले जे गर्यो पुरुषले त्यो गर्नुपर्छ होइन। महिला र पुरुषमा अलिकति हाम्रो शारीरिक मानसिक हरेक अवस्थाहरू अलग छन्। पुरुष कमाउनुहुन्छ, दुई पैसा खानुहुन्छ, खुवाउनुहुन्छ। हामी महिलाहरू पनि अहिले त अलिकति पढालेखा छौँ, अब भनौँ न कोही न कोही जागिरे हुँला, कोही न कोही पैसा कमाउला, तर सबै महिलाहरू त सक्षम हुनुहुन्न। र यो पुरुषहरूको अनुपातमा कम्पिटिसन अहिले अलिकति नेपालमा विकृतिको रूपमा आएको छ। हाम्रो यो शान्ति क्षेत्र नेपाल, त्यसमा पनि बुद्ध जन्मेको नेपाल, बुद्ध जन्मेका नेपालमा जन्मेका महिलाहरू हामी चाडपर्वलाई म कसरी भन्छु भने दिदीबहिनीहरूले त्यो के अरे प्रश्न उठाउनु ठिक हो, उहाँहरूले प्रश्न उठाउनु ठिक हो, तर किन ठिक होइन भने फेरि हामीले कम्पिटिसन चाडबाडमा पुरुषसँग गर्ने होइन। त्यो चाडबाड पनि अनि त्यो बाहिरी बोझ पनि अनि समाज पनि अनि विभिन्न सबै कुरो त पुरुषमा छ नि त, पुरुषको टाउकोमा छ नि त। अनि हामी महिला चाहिँ पुरुषको इन्कम छ कि छैन, मेरो पुरुषले कति कमाउँदैछ, कहाँ जाँदैछ, के गर्दैछ, र यति खर्च गरेँ भने मेरो घर चल्छ कि चल्दैन, यो बारेमा हामीले सोच्नुपर्छ। र महिनौ दिनदेखि तीज मनाउने कुरामा होला विभेद घरमा छ। एउटी देउरानी जेठानी जसको पनि छन्, एउटी धनी होला एउटी गरिब होला, बाबुआमाका छोरी एउटी धनी होला एउटी गरिब होला, द्वन्द्व र विभेद त त्यहीँ छ, त्यहीँ छ। दिदी आउँछ तडक भडक भने बहिनी गरिब छे, बहिनी आउँछ भने दिदी गरिब छे। र यो विभेद अन्त्य गर्नको लागि हामीले पटक पटक हामीले तीजको कार्यक्रममा हामी एमालेको महिलाहरूले पटक पटक भन्ने नै गरेका छौँ। अब पनि हामीले भन्नु नै पर्छ, हामी यो तडक भडक नगरौँ। सादा जीवन उच्च विचार, सादा जीवनमा उच्च विचारलाई हामी अगाडि सारौँ र यो तीजलाई भड्किलो नबनाउँ भनेर। अब तीज आउँछ, श्रीमानले गहना किनिदिनु पर्ने, लुगा किनिदिनु पर्ने, नभएदेखि घर झगडा हुने, घर झगडा गरी गरी पर्व मनाउनु पर्ने, होटलमा गएर डान्स गर्नुपर्ने मेरो लागि ठिक लाग्दैन। र म दिदीबहिनीलाई भन्छु, हुन त तँलाई सबै कुरो होला, मान्दिनस् होला अथवा तेरा साथी छैनन् नभन्नु होला, सारा महिला तपाईँहरू हाम्रै दिदीबहिनी हो, म पनि तपाईँहरूकै साथमा छु।
तर कुनै पनि चाडपर्वलाई भड्किलो नगरौँ। अब तीज आयो भन्छौँ, तीजको पछाडि तुरुन्त दसैँ आयो, दसैँ आयो भन्दा भन्दै 15 दिन पछाडि हामीलाई तिहार आउँछ। अनि त्यो ऋण कसको टाउकामा जान्छ त? भरे त्यो पुरुष यदि नभएको खण्डमा त महिलाले पनि त फर्साउनु पर्छ नि त। भने पुरुषसँग हामी विभेद गरेर कम्पिटिसन नगरौँ, मलाई त्यस्तो लाग्छ है भूमिराजजी।
ओके, अब अघि तपाईँले भन्नुभयो नि हामी नेकपा एमालेका नेत्रीहरू चाहिँ यो खालको गतिविधि क्रियाकलापको खिलाफमा छौँ होइन, प्रतिवाद गर्छौँ भन्ने सन्दर्भको कुरा गर्नुभयो।
हजुर,
तर तपाईँहरूकै भातृ सङ्गठनहरूले एक महिना अगाडिदेखि नै विभिन्न ठाउँमा तीजका कार्यक्रमहरूको तालिका सार्वजनिक गर्छन्। प्रतिवादको सुरुवात त व्यवहारिक रूपमा देखिने गरी हुनु पर्यो नि त।
यो कसरी भन्छु भूमिराजजी म भने यो फेसनका रूपमा आयो के। अहिले त विभिन्न सङ्घ संस्था, सहकारी, अरू त परे जाओस्, अस्ति दमक हस्पिटल गयो कि त्यहाँ पनि तीज कार्यक्रम थियो। घरि खुसी लाग्छ महिलाहरूले खाएको लाएको रमाएको हेर्न, तर घरि दुःख लाग्छ, किनभने कसैले कसैको घर बिगार्नु हुँदैन। ठिक छ, आफ्नो घर र आफ्नो क्षमताले मनाउने पर्व मनाउनु पर्छ, तर हामी बाबुआमाले गर्दा छोराछोरीहरूमा विभेद नआओस्, घर कलह नहोस्, झगडा नहोस्। र हामी यो सडकमा नाच्दाखेरि र अनि ग्रुपिङ भएर नाच्दैखेरि हाम्रो जीवन चल्छ र 365 दिन सिङ्गो छ। अनि एक दिन तीजको नाम लिएर हामीले 10 ठाउँ जानका लागि अहिले प्राय प्राय गरेर एउटा साडीले अर्को पार्टी हुँदैन रे भनेपछि हामी अलिक खर्चालु पो भयौँ कि। यो खर्च गर्ने महिलाहरूको लागि मैले भन्न खोजेको हो। हुन त तपाईँहरूको इन्कम होला, इन्कम पनि कुन किसिमको इन्कम हो, कस्तो किसिमको इन्कम छ, अहिले राज्यमा चले जस्तै इन्कम हो भने भोलि नाङ्गो नाच नदेखियोस्, हिजो यसो गरेको थियो आज यो गति भयो यिनीहरूको भन्ने नहोस्। र महिला अधिकार भन्ने वस्तु सडकमा नाचेर मात्रै महिला अधिकार आउँदैन। र महिला अधिकार भनेको वस्तु महिलाले महिलाको भावना बुझ्नुपर्छ, महिलाले पुरुषको भावना बुझ्नुपर्छ, महिलाले पशु गाईबस्तुको भावना बुझ्नुपर्छ, छोराछोरी एउटा चराचुरुङ्गीको भावना बुझ्ने महिला हो। र आफू मात्रै रमाउँ र आफू मात्रै खाउँ, आफू मात्रै खुसी हौँ भन्नु हामी महिलाहरूले अलिकति अप्ठ्यारै हुन्छ जस्तो लाग्छ।
अनि ठिक हो तपाईँले भनेको, तर मेरो प्रश्नको आशय चाहिँ अघि तपाईँले भन्नुभयो हाम्रो नेकपा एमाले पार्टी र त्यसमा आबद्ध रहेका महिलाहरूले चाहिँ यसको प्रतिवाद गर्छौँ भनेर। तर महिला तपाईँहरूकै अनेम सङ्घले वार्ड कमिटी, टोल कमिटी, नगर कमिटी, गाउँ कमिटी एक महिना अगाडिदेखि तालिका बन्छ, यो वार्डमा यो गते, त्यो वार्डमा त्यो गते भनेर एक महिनादेखिको सेड्युल बन्छ।
म अनेमा सङ्घको साथीहरूलाई के भन्छु भने, हिजो साथी हो, तपाईँहरूलाई आज यो नाच्नै मात्रै यो हामीले आन्दोलन गरेको होइन। आज सहज परिस्थितिमा आएर खुल्ला बाटामा हिँड्न जस्तो सजिलो थियो, हिजो हामीले यो पार्टी उठाएको बेला यो सहजता थिएन। ठिक छ, चाडपर्वलाई मनाउनुहोस्, एक दिन चाडपर्व मनाउनुहोस्, तपाईँहरूको सङ्घ संस्थामा एक दिन मनाउनुहोस्, एक दिन आफ्नो घर परिवारलाई खुसी राख्नुहोस्, त्यो तपाईँहरूको कुरो हो। तर जुन किसिमको तडक भडक हामी गर्दैछौँ, यो तडक भडकले भोलि हाम्रो पछाडिको पुस्तालाई असर पुर्याउने काम चाहिँ नगर्नुहोस्। हिजो मैले अघि नाम लिइसकेँ अग्रज महिलाहरूको, उहाँहरूको सिको र पिँढी हामीले ल्यायौँ भने हामीले हिजो जे आन्दोलन गरेका छौँ, जे प्राप्तिको लागि गरेका छौँ, अधिकारको निम्ति लड्नुहोस्। र खारा साडी लाएर नाच्दैमा अधिकार प्राप्त हुँदैन। अधिकार प्राप्ति गर्नुको लागि सबैको दुःख र मर्म बुझ्न सक्नुपर्छ। र देश कता जाँदैछ, घर कता जाँदैछ, यति बुझे पुग्छ। र अहिले साँच्ची भनौँ भने देशको स्थिति राम्रो छैन, आर्थिक मन्दी छ, दसैँ तिहार आएको छ र बेसी तडक भडक नगरौँ भन्न म सम्पूर्ण मेरा अनेमा सङ्घका साथी लगायत मेरा अरू दिदी बहिनी दाजुभाइ सबैलाई, पुरुषहरूले पनि प्रोत्साहन दिने कामलाई अलिकति रोकिदिनुहोस्। किनभने आजको दिन नसम्झ्यौँ, भोलिको दिन सम्झ्यौँ। सबैका घर जग्गा ब्याङ्कमा छन्, आर्थिक मन्दी छ, श्रीमतीको चित्त बुझाउनु कि छोराछोरी पढाउनु कि हरेक कुराहरू हाम्रो टाउकोमा छ। त्यसैले गर्दा धेरै तडक भडक चाहिँ नगरौँ जस्तो लाग्छ।
तडक भडक गर्नु अनि होटल रेस्टुरेन्टमा जानु, पार्टी प्यालेसमा जानु र त्यहाँ गएर गीत बजाएर नाच्नु मात्रै तीज हो, साथीभाइ भेला भएर रमाइलो गरेर खानु मात्रै तीज हो भन्ने खालको सोचाइ र भावना अहिलेको समाजका कतिपय महिलाहरूमा त्यो देखिन्छ।
तीजको महत्त्व चाहिँ यो हो है, तीज यो कारणले मनाउन सुरुवात गरिएको हो भन्ने यसको महत्त्व चाहिँ अहिलेका आधुनिक महिलाहरूले अलिक कम बुझिरहनु भएको छ कि तपाईँलाई त्यस्तो अनुभव हुन्छ कि हुँदैन?
त्यो पनि लाग्दैन मलाई। अब जस्तो भन्नुहोस्, तपाईँले अघि अनेमा सङ्घकै कुरा उठाउनुभयो। अब यो हाम्रो नेकपा एमालेको भातृ सङ्गठन हो र यो अनेमा सङ्घले जुन एउटा वार्ड वाइज कार्यक्रम गर्दैछ, एउटा अनेमा सङ्घको महिलाहरू तीज भनेको यो हो है, तीज भनेको यसरी मनाउने हो, हामी आफै भेला गरौँ, आफै पकाउँ खाउँ र वार्डमा भएको अनेमा सङ्घका महिलाहरू एक दिन भेला भएर रमाइलो गरौँ। यो भनेको एउटा अनेमा सङ्घको विस्तार पनि भयो, अनेमा सङ्घको चेतना पनि भयो र अनेमा सङ्घको भेटघाट पनि भयो। तर तिनै अनेमा सङ्घकै साथीहरू वार्डमा पनि मनाउने, नगरमा पनि मनाउने, जिल्लामा पनि मनाउने, केन्द्रमा पनि मनाउने गरे भने त्यो रवैया हो, त्यो गर्न मिल्दैन।
होइन, त्यो ठिक छ, त्यो अघिकै प्रश्नमा आयो होइन। अहिले पछिल्लो प्रश्न चाहिँ मेरो, अहिलेका आधुनिक समाजका आधुनिक महिलाहरूले यदि पार्टी प्यालेसमा गएर साथीभाइ भेट भएर मिठो खाएर अनि त्यहीँनिर नाचगान गरिएन भनेदेखि तीज मनाएको जस्तो अनुभव अनुभूति हुँदैन भनेर कतिपय भन्नुहुन्छ। तीज किन मनाउने, तीजको महत्त्व के हो भन्ने बारेमा चाहिँ अहिलेका आधुनिक महिलाहरूमा अलिक कम चेतना छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अलिकति चेतना कम छ, तर चेतना कमलाई हामी सबै जुन पार्टीका पनि जनवर्गीय सङ्गठन छ र सबै पार्टीहरूले महिलाहरूलाई आफ्नो पार्टी विस्तार गर्ने, आफ्नो कार्यक्रम चाडबाड नीति नियमहरू सिकाउँदै लानुपर्छ भन्न चाहन्छु। र रेस्टुरेन्टको कुरा गर्नुभयो, रेस्टुरेन्टमा गएर खानु नाच्नु त ठुलो कुरो भएन, जहिले जान सकिन्छ।
त्यो त जहिले जान सकिन्छ।
त्यो रेस्टुरेन्ट भनेको पैसाको हो, हामी जहिलेसुकै पैसा तिरेर 5 जना 7 जना 10 जना महिला गएर खान सक्छौँ, नाच्न गाउन सकौँला, त्यो बेग्लै कुरा हो। तर म दिदीबहिनीहरूलाई के भन्छु भने, घरमा पुरुषले अलिकति ढिलो आयो खाएर आयो भने झगडा गर्ने, आफू रेस्टुरेन्टमा गएर ग्लास ठोक्ने काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
तीजको महत्त्वका बारेमा अहिलेका आधुनिक महिलाहरूलाई तपाईँ तीज यस्तो हो भनेर कसरी सम्झाउनुहुन्छ?
तीज भनेको पर्व यो पारिवारिक, एउटा नितान्त पारिवारिक, त्यो दिन चाहिँ घरमा भएका बुहारीलाई शुद्ध पनि माइत पठाएर आफ्नो छोरीहरू घर परिवारहरू बसेर मनाउने एउटा पर्व, अथवा बुहारीहरूलाई पनि घरमा राखेर। अब मेरै कुरा गर्नुपर्दा म तीजमा कहिले माइत पनि गइनँ, मेरो आमाहरू गएको पनि थाहा छैन, मेरो फुपूहरू कहिल्यै माइत पनि आउनु भएन, मेरै एउटी छोरी हो। अब यहीँ काठमाडौँ हुँदा मैले तीजमा कहिल्यै ल्याइनँ, यहीँ शिवगञ्ज दिएको हो। बरु एकपल्ट पहिलो तीजमा, तीजको अघिल्लो दिनसम्म पनि यहाँबाट लिन नजाँदा ज्वाइँले पुऱ्याउन ल्याउनु भयो। अनि ज्वाइँ साहब भोलिको तीज लिएर आउनुभएछ त हौ लक्ष्मीलाई त भन्दा, अनि भोलिको पर्व अब लक्ष्मीलाई पिरो नमिठो लाग्छ होला भनेर आमाले पुर्याउन पठाउनु भयो। बुझ्ने परिवार हुँदो रहेछ। तर अब म मेरो छोरी तान्दिउँला, पकाएर खुवाउने छोरी छैन भने त त्यो घरमा आमा पनि एक्लै हुनुहुन्छ र त्यही तीजकै दिन खुवाउँदा मात्रै हुन्छ भन्ने पनि होइन नि। छोरीलाई त माइती जहिले तीजै हो नि। आफ्नो क्षमता र सम्पत्तिले भ्याएअनुसार आफ्नो छोराछोरीलाई नमिठो खुवाउँ नराम्रो लाउँ त भनिँदैन। तर तीज भनेको म चाहिँ अझै पनि भन्छु, नितान्त एउटा पर्व तीज हो, एउटा पूर्व के अरे पर्व दसैँ हो, एउटा तिहार हो, त्यस्तै त्यस्तै छन्। दसैँको टिको पूर्णिमासम्म लाइन्छ तर पूर्णिमा पछाडि लाइँदैन। तिहारको टिको भाइटिकाका दिन लाइन्छ तर भोलिपल्ट लाइँदैन। भने तीजको पर्व यो जुन कुशे औँसी पछाडिको द्वितीयालाई मानिन्छ र तृतीया चौथी पञ्चमी होइन र त्यहाँभन्दा अगाडि पनि होइन। तर खुसियाली रमाइलो गर्न चाहिँ पाइ, तर तीजलाई भड्किलो बनाएर घर परिवारलाई रुवाउने काम चाहिँ नगरे राम्रो हुन्छ।
ओके, अब म अलिकति राजनीति विषयमा प्रवेश गर्न चाहन्छु। तपाईँहरूले राजनीति सुरुवात गर्दाखेरिको त्यति बेलाको अवस्था कस्तो थियो अलिकति सुनाइदिनु न। तपाईँ कसरी के कुराले तपाईँलाई राजनीतिमा लाग्न अभिप्रेरित गर्यो?
अब यो चाहिँ सानै उमेरमा अलिकति हाम्रो ठाउँ चाहिँ कम्युनिस्टहरूको लुकीचोरी लुकीचोरी एरिया बनेको रहेछ।
अब हामी त बच्चा थियौँ। शुक्रबारको दिन स्कुलमा हाफ छुट्टी हुन्थ्यो 1 बजी। 1 बजीपछि हामी अलिकति बुझ्ने केटाकेटीहरूलाई सरहरूले एकछिन बस्नु है तिमीहरू भनेको हुन्थ्यो। अनि त्यहाँ पछाडि उहाँहरू हामीलाई अलिकति क्लास लिनुहुन्थ्यो। अनि यो हुने खाने र हुँदा खानेको बिचको दूरी अनि सबैको जीवन स्तर, यो बारेमा हामीलाई अलिकति क्लास दिनुहुन्थ्यो। अनि माओको बारेमा अलिकति अहिले पछाडि जाँदा त अब माओ सेतुङ भनेको चिनको रहेछन् भन्ने बुझियो होइन, तर त्यतिखेर सानोमा त यो माओ सेतुङ भनेको यति राम्रो विचार बोकेको मान्छे चाहिँ कहाँ बस्नु हुँदो रहेछ जस्तो लाग्थ्यो।
भेट्न जान पाए हुन्थ्यो।
भेट्न जान पाए हुन्थ्यो, अझ उहाँकै मुखबाट सुन्न पाए हुन्थ्यो, त्यस्तो मिठाससँग भन्नुहुन्थ्यो। र त्यसमा विशेष गरेर नन्दकुमार परसाई, सायद भूमिराजजीले पनि चिन्नुहुन्छ, अहिले पनि हुनु नै हुन्छ दाई होइन, मेरो फुपूको छोरा हो।
पढेको। हजुर। ए।
अब ऊ मामा घर आउने, अब मेरो बाउ बुढाउहरू एउटा सामन्ती परिवार, अब हामीलाई त्यसरी बुझाउनु भएको थियो उहाँहरूले। उहाँहरूको सोचसँग हामीले विरुद्धमा लड्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो।
परिवारका विरुद्धमा।
हजुर, लड्नुपर्छ र गरिब गुर्बा रगत कस्तो आउँछ, सेतो होइन रातो हो, मात्र यति बुझ्नु भन्नुहुन्थ्यो। रातो रगतको पछाडि लागियो र हर कुरामा अब दुखीको घरमा पुग्ने, उहाँहरूका घरमा खाना छ कि छैन, उहाँहरूलाई के समस्या परेको छ, उहाँहरूलाई पञ्चायत त्यतिखेर थियो, पञ्चायतमा जाँदाखेरि स्कुलबाट लुकेर आएर भए पनि उहाँहरू के भन्नुहुन्छ, उहाँको बारेमा सही इन्साफ हुन्छ कि हुँदैन, त्यस्तो कुराहरूमा पछ्याउन थालियो। पछ्याउँदा पछ्याउँदै मेरो दाई भरत चुडाल एसएसपी भएर सुडानमा बित्नुभयो। अब उहाँ पनि कम्युनिस्ट भइसक्नु भएको रहेछ। अब फुपूको छोरा मावला आउने तर बाहिर निस्केर नहिँड्ने, उहाँलाई चाहिँ कोठैमा राखेर कोठैमा खुवाउनु प्याउनु पर्ने। अब त्यो के त भन्दा नेता हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ प्रहरीको आक्रमण रहेछ।
हो हो। औ।
अब हामीले त्यतिखेर त त्यो कुरा अलिक ढिलो बुझ्यौँ। अब 4-5 क्लास पढ्दा कत्रो पो थियौँ र 9-10 वर्षको बच्चाहरू थियौँ। र पछि गएर बुझ्दै लाँदाखेरि यो रहेछ भन्ने बुझियो। अब त्यसैको पिछा गर्दै गर्दै अब 16 वर्षमा मेरो बिहा भयो। अब म यो 2026 साल वैशाखमा प्रवेश गरेँ दमकमा। अब श्रीमान पनि झन्डै झन्डै हाम्रो विचार मिल्दोजुल्दो, अनि आरके दाई सिपी मैनाली उहाँहरू मेरो बुवाको फुपूको नाति, म मामाको नातिनी। अब उहाँहरूले यसो त्यसो भन्ने, अब कमल सरसँग भेट्ने यताउता गर्ने, अब निर्देशनहरू दिने, के के गर्नु हुँदो रहेछ होइन। अनि अब सुरु गरियो तर अडिन गाह्रो, चारतिरबाट आक्रमण हुन्छ भन्ने डर। अब पछि गर्दै जाँदा दमक क्याम्पस खुलो, अब क्याम्पसमा विद्यार्थीहरूलाई माया गर्नुपर्ने अवस्था रह्यो। अब चिनेका विद्यार्थीहरूलाई सेफ साइड गर्नुपर्ने भयो। अब गर्दै गर्दै अनि महिला सङ्गठन जनपक्षीय भनेर लड्नुपर्छ, महिलाहरूले, पञ्चायती महिलाहरूले एउटा अन्याय परेको पुरुषलाई मोसो दल्ने, चप्पलका माला लाउने, बजार घुमाउने, यसको विरुद्धमा अब हामी निस्किनुपर्छ भनेर पार्टीको साथीहरूले डिसिजन गर्नुभएछ। देवी ओझा सर, कमल जङ्गली, अब त्यतिखेरको साथीहरू उहाँहरूले देवकृष्ण परसाई अनि मलाई महिला सङ्गठनमा उठाउने हुनुभयो उपाध्यक्षमा। पहिला अब भाउचर सिस्टम थियो, 2 रुपियाँ तिरेर भाउचर तिरेर ब्याङ्कमा पैसा जम्मा गरेर सदस्य बनाएकाले मात्रै भोट दिन पाउने। अब हामीहरू कम्युनिस्टहरूलाई त त्यो अनुमति थिएन, तर पनि अब अरू अरूले बनाएका भोटको पछाडि पछ्याउनु पर्ने अवस्था रह्यो। अब जनपक्ष भनेपछि त आँखाको कसिङ्गार भइयो र पनि अब टेर्ने कुरो भएन। बाहिर फिल्डमा उत्रिसकेपछि चुनाव लडियो, जितियो। अब जितेर 5 वर्ष उपाध्यक्ष भएर बिताइयो, त्यहाँ पछाडि अध्यक्ष लड्ने भइयो। ए अलिकति म दोहोऱ्याउँछु, उपाध्यक्ष उठ्दाखेरि म कुनै हालतले महिला सङ्गठनमा नउठ्ने। महिला सङ्गठन भनेको चाहिँ पञ्चायती कालमा महिला सङ्गठनहरूको गद्दाडी हेरेर, अनुशासनविहीन भएको हेरेर मलाई महिला सङ्गठन मन नपर्ने, म सानैदेखि विरोधी हो।
औ। ए। ए।
तर अब जो अघि मैले नाम लिएँ देवी ओझा सर, कमल जङ्गली, कमल जङ्गलीले सुमित्रा परसाई भनेर फर्ममा सही गरेर नगर पञ्चायतमा बुझाउनु भएछ।
ए।
अनि आएर कि मलाई मुद्दा हाल के उभिए, कि मलाई मुद्दा हाल किर्ते हो भनेर, होइन मैले सही गरेको भन्ने हो भने उभिदिए भन्नुभयो।
दोधार भयो।
दोधार भयो। अब मैले सरहरूलाई बचाउनुको लागि र पार्टीको अलिकति हितमा काम गर्न अब चुनाव जितियो, अलिकति के धेरै सुधार ल्याइयो, ती विकृतिहरू हटाउँदै लगियो। अनि एक दिन रमाइलो भयो, नारी दिवसको दिन थियो, 8 मार्च कार्यक्रम, ढुकुरपानीमा कार्यक्रम, जानै पर्ने। यहाँबाट म हाई स्कुल पुग्दाखेरि उहाँ तितर बितर भएको खबर पाएँ।
ए।
फर्केर आएँ, घरमा आउन मन लागेन, साथीहरू कुटाइ खानुभयो भन्ने कुरो थाहा पाएँ। सीता उप्रेती उहाँलाई त त्यो बन्दुकको कुन्जाले हिर्काएर पुलिसहरूले पक्रेर ल्याएर बिजोग छ थानामा भन्ने कुरो थाहा पाएपछि तत्काल जाँदा आँखामा खुर्सानी भनेर म कहिल्यै नजाने सिनेमा हल पसेँ, नीलकण्ठ सिनेमा हल पसेँ। ठिक्क सही साहब त्यहीँ हुनुहुँदो रहेछ, जोगी हुनुहुन्थ्यो। अनि उहाँसँगै बसेर फिल्म हेरियो। भोलिपल्ट नगरपालिकामा हाम्रो महिला सङ्गठनको मिटिङ थियो। कलावती आमा बितेर जानुभयो गुरुङ। उहाँले भन्नुभयो, ऐ बामे, राजाको फोटो फुटाउन गएको थिइस् अरे नि ढुकुरपानी भन्नुभयो। अब अलिकति त्यतिखेर तातो खुन, 20-22 वर्षको उमेर, तातो रगत, ताप्लेजुङको जन्म, लिम्बू गाउँमा जन्मेर हरेक कुराहरू जान्ने भइसकेका मान्छे।
तातो खुन।
मेरो पालो राजा रानीको फोटो ड्याममै निकालेँ, प्लाट्टै फुटाइदिइहालेँ। आन्दोलन त सुरु भइगयो है अब त्यहीँबाट।
त्यहीँबाट।
अब भरे त्यो फुटाउनु हुन्न भन्ने कुरो त साथीहरूले भन्नुभयो होइन, तर फुटाएँ, फुटाएको कुरो फुटाएँ। अनि कुर्सीले सभापतिलाई हानिदिनु पर्यो भनेर काठको कुर्सी उठाएको थिएँ। डम्बर भुजेल भाइ अहिले पनि हुनुहुन्छ, उहाँले कुर्सी च्याप्पै समाउनु भयो। उहाँलाई फर्केर भाइसँग भेट गरिहालेँ, किन छुइस् भनेर। अनि निर्बहादुर गुरुङ आएर, तेरो आमा नपढ्ने मान्छे हो, अनपढ मान्छे हो, पञ्चहरूले सभापति बनाएका, त एउटा पढे लेखेको बुझ्ने छोरीले आमालाई कुर्सीले हान्छन् भन्नुभयो। त्यो कुरो ठ्याक्कै बुवाले दबाइदिनु भयो। फोटो पनि दबो, कुर्सी पनि दबो, सबै कुरो दबो। अब त्यतिखेरको हकमा त अलिकति सहज मलाई पनि भएछ भन्ने पछि चाहिँ लाग्यो होइन, तर डर चाहिँ लागेन, के हुन्छ भन्ने डर लागेन। किनभने म फोटो फुटाउन गएको थिइनँ, जबकि पुलिसको सही मसँग छ दिनभरि। त्यो कुरो त उसले पनि त पुष्टि गर्थ्यो होइन। तर अब पछाडि गएर चाहिँ पुलिसले मलाई चेपे, अञ्चलाधीशले सिडिओले कलावती आमालाई चेपे,
ए ए त्यहाँ पनि पुलिस र अञ्चलाधीशको कुरा बाझियो।
बाजियो। किनभने हरिबोल भट्टराई भनेको अहिले नेपाली काङ्ग्रेसको मान्छे, उहाँको भाइ अनन्त चाहिँ यहाँको डिएसपी हुनुहुन्थ्यो। त्यतिखेर जिल्ला डिएसपीले हेर्थ्यो। अनन्त दाइ ताप्लेजुङ बसेको, उहाँको मिसेसको माइत आउने घर मेरो बाउको। अब उहाँ यहाँ डिएसपी जिल्ला हेर्ने भएकोले मलाई चुनाव लड्न पनि सजिलो भयो, हरेक कुराहरू सजिलो भयो।
सजिलो भयो।
र पछिसम्म नै र अहिलेसम्म पनि आपतकालीन पऱ्यो भने मेचीकाली जहाँ गए पनि बोली बिक्छ।
अञ्चलाधीशको चाहिँ
अञ्चलाधीशको त अब रवैयाको त्यो शक्ति अनि बलभद्रको र धनबहादुर भट्टराई एकारे श्रेष्ठका चुनावले नै देखाइदिइहाल्यो ती।
श्रेष्ठ। ओके, अनि यो महिला मुक्तिको अघि पनि महिला अधिकारको कुरा थोरै हामीले कुरा गऱ्यौँ होइन। महिलाको क्षेत्रमा काम गर्नुपर्छ, महिला अधिकार अलिक बढी बढाउनुपर्छ भन्ने कुरा चाहिँ पार्टीभित्र महिलालाई कसरी हेरिन्थ्यो त्यति बेला? महिला जागरुक पार्टीभित्रैबाट चाहिँ कसरी गराइन्थ्यो?
त्यस बेला चाहिँ के थियो भने महिलाहरू निस्किन चाहनुहुन्न थियो। महिलाहरू निस्किनु भनेको आगोको ज्वालामा फालान्नु हो, गाह्रो थियो।
ए।
तर पनि महिलाहरूलाई बाहिर निकाल्नुपर्छ भन्ने सोच कम्युनिस्टहरूको थियो। नभएदेखि म कसरी निस्किन्थेँ र? किनभने यो त मेरो जिल्ला होइन, मेरो जिल्ला त ताप्लेजुङ हो, घरको जिल्ला तेह्रथुम हो, यो त मेरो पनि बेजिल्ला हो। किन यहाँ त मैले आएर बनाएका साथीभाइ इष्टमित्र न हो।
हो।
तर यो ठाउँमा आएर सङ्घर्ष धेरै गरियो, धेरै ठुलो सङ्घर्ष गरियो। यो ठाउँ भनेको बाख्रा र बाहुन जस्तो बितेर जानुभयो कोमल प्रसाई सर, उहाँले सहयोग पुर्याउनु भयो, अगाडि लागेर मैले काम गरेँ र त्यो समाज अहिले यो सहजीकरणमा आउनु भनेको त्यति बेला धेरै ठुलो हामीले पनि योगदान पुर्याएका छौँ, अझै पनि पुर्याएका छौँ, अझै पनि पुर्याउँछौँ। तर हामी सबैले बुझ्नुपर्ने कुरा के त भने सबैभन्दा पहिला घर बनाऊ, परिवार बनाऊ, समाज बनाऊ, देश बनाऊ, अनि मात्रै टिकिन्छ। घर बिग्रियो भने समाज पनि बन्दैन, देश पनि बन्दैन। पहिलो खुड्किलो र पहिलो शिक्षा भनेको श्रीमान श्रीमती हो, परिवार हो। मैले त्यसरी बुझेकी छु।
महिलाहरू त्यति बेला के भनेर तपाईँहरू जागरुक गराउनुहुन्थ्यो र तपाईँहरूको कार्यक्रममा ल्याउनुहुन्थ्यो, सहभागिता बढाउँदै लैजानुभयो, के भन्नुहुन्थ्यो उहाँहरूलाई?
हामी के भन्थ्यौँ भने हेर्नुहोस्, कम्युनिस्ट भनेको सबै किसिमको मान्छेहरूलाई माया गर्ने पार्टी हो। तपाईँ हामी एकजुट भयौँ भने मात्रै अलिकति शासन गर्नेहरूको अन्त्य गर्न सकिन्छ, नभए शासन गर्नेको अन्त्य गर्न सकिँदैन। तपाईँ हामी एकत्रित हुनुपर्छ, किनभने यो वार्डमा त धनीमानीहरूको रवैया भएको वार्ड हो अनि नगर त्यस्तै हो। अब यसलाई सुधार्नको लागि त अब राम्रा कामहरू गरेर देखाउनु पर्यो, कसैको काम गर्दा चाराना पैसामा लोभाउनु भएन। अनि यी सबैले म समान खाना र लाउन बाँच्न पाउनुपर्छ भन्ने धारणा बोकेर हिँडेपछि मान्छेहरू कन्भिन्स त्यसै पनि हुन्छन्।
अहिले अब पछिल्लो राजनीतिक घटनाक्रम, राजनीतिक परिस्थिति स्थितिलाई पनि तपाईँले हेरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ। अहिले राजनीतिप्रति जनताको अपेक्षा अनि राजनीति गर्ने नेताहरूको व्यवहार तपाईँलाई कस्तो लागिरहेको छ?
अब हिजो हामीले सोचेको के थियो, बिचमा के भयो, अब के हुन्छ? अब नेतृत्व यदि गर्ने हो भने नेताहरूले जनताका नाकमा कुनै किसिमको मोसो दल्ने काम गर्न हुँदैन। विभिन्न किसिमका आक्षेपहरू आइराखेका छन्, पार्टीहरूमा मान्छेको निराश बढिराखेको अवस्था छ। अब अर्को पार्टीको मान्छे, स्वतन्त्र मान्छे, नाम नलिउँ भन्दा पनि अहिले तत्काल हेर्दाखेरिको काठमाडौँको बालेन, आखिरी अघि मैले भने भूमिराजजी, पहिला घर सक्षम हुनुपर्छ। बालेन आफू सक्षम, अब ऊ भन्दै भन्छ मधेसमा 70-80 बिघा 75 कति छ अरे, यहाँ घर छ, पढेको छु, महिनामा 2.5-3 लाख कमाउँछु। के भन्दा उसमा आत्मबल छ, उसलाई कसैको पैसाको आवश्यकता छैन, भोट पैसा नदी जनताले दिइहाल्छन्, उसले राम्रो काम गर्छ भने अब त्यस्तो मान्छेको खोजीमा मान्छेहरू भड्किने अवस्था आइसकेको छ। र म एमालेको साथीहरूलाई के भन्छु भने एमालेको माथिल्लो कमिटीको साथीहरूलाई र केन्द्रमा बस्ने साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले राम्रो काम गर्नुहुन्छ, हामी तल कार्यकर्ता छौँ, यो कार्यकर्ताले थामेको पार्टी हो। हिजो सिपी र आरके फुटेर जाँदा पनि कार्यकर्ताले थामेको र माधव कुमार नेपालले एउटा एक्लो बनाउँछु नेकपा एमालेलाई, म सिङ्गो बुच्चो बनाउँछु भन्दाखेरि पनि कार्यकर्ताले थामेको पार्टी हो र अब पनि कार्यकर्ताले थाम्नुपर्छ भने कुनै किसिमको बदनाम हुनु हुँदैन, कुनै किसिमको आक्षेप लाग्नु हुँदैन, कमरेडहरूले आक्षेप लाग्ने काम गर्नु हुँदैन र आक्षेप लाग्ने काम गरिएन भने नेकपा एमाले बलियो छ, दह्रो छ। जोसुकै जतिसुकै जेसुकै गरे पनि एमाले भनेको जरा फिजाको पार्टी हो, एउटा जरो काटेर मर्दैन। त्यसले गर्दाखेरि एमालेलाई जगाउनुको लागि हामी तलदेखि माथिसम्म सबैको इमान्दारिता चाहिँ चाहिन्छ।
हवस्, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, तपाईँका अत्यन्तै सान्दर्भिक विचारहरू राखिदिनु भयो, तपाईँप्रति धेरै धेरै धन्यवाद।
धन्यवाद। जुन एउटा अवसर दिनुभयो तीजको बारेमा, पार्टीको बारेमा अलिकति बोल्ने अवसर दिनुभयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। र जुन मिडिया हो, मिडियाको उत्तरोत्तर प्रगतिको कामना सहित
हस्
तीज विशेष कार्यक्रम अनि पार्टीको धारणा राख्ने अवसरलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद छ। र उज्यालो खबरमा आजको बसाई यहीँ सकिएको छ। अर्को बसाईमा हामी अर्कै संवाद लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्।